त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने प्रक्रिया अगाडि बढाएको छ। तर विद्यार्थी संगठन शैक्षिक मुद्दा छाडेर ठेक्कापट्टा, भागबण्डा र अराजक गतिविधिमा केन्द्रित रहेकाले स्ववियु नै खारेज गर्नुपर्ने आवाज पनि सँगसँगै उठिरहेको छ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा 2065 साल फाल्गुन यता स्ववियु निर्वाचन भएको छैन। त्यसबेला चुनिएको नेतृत्वको कार्यकाल 2 वर्षमा सकिएपछि स्ववियु नेतृत्वविहीन छ। यसले विद्यार्थीका मागमा छलफल गर्ने आधिकारिक संगठन नहुँदा अप्ठ्यारो परेको भन्दै विश्वविद्यालयले फाल्गुन 14 गते स्ववियु निर्वाचन गर्ने प्रक्रिया अघि बढाएको छ।
पुरानो नेतृत्व जुन छ त्यसलाई केही अवधिसम्म म्याद थप गर्ने विश्वविद्यालयको ऐनमा त्यो प्रावधान छ। त्यो थपेको प्रावधान पनि सकिसकेको अवस्थामा चुनावभन्दा अरू विकल्प छैन, एउटा नम्बर एक। त्यो कारणले गर्दा हामीले चुनाव गर्नै पर्छ। दोस्रो कारण के भनेदेखि यो त्रिभुवन विश्वविद्यालयको हाताभित्रै हेर्नु भने यहाँ केन्द्रीय क्याम्पसहरूमा करिब करिब 10 वर्षको अवस्थाभित्र चुनाव भएको छैन।
केन्द्रीय क्याम्पस मात्र होइन, त्रिभुवन विश्वविद्यालयका आङ्गिक 62वटा र सम्बन्धन प्राप्त 1061वटा क्याम्पसमा स्ववियु नेतृत्वविहीन छन्। शैक्षिक मुद्दामा विद्यार्थीका माग क्याम्पस र विश्वविद्यालय व्यवस्थापन सामु पुर्याउनु स्ववियुको व्यवस्था गरिएको हो। तर अहिले हरेक जसो क्याम्पसमा राजनीतिक दल नै पिछेका संगठन र तीभित्र अलग अलग समूह छन्। तिनको ध्यान पठन पाठनलाई स्तरीय बनाउने भन्दा ठेक्कापत्ता, नियुक्ति, गुन्डागर्दीमा छ। तिनले शैक्षिक स्तर सुधारका लागि आवाज उठाएको भए परीक्षा भएको 10 महिनासम्म नतिजा नै नआउने र 75% विद्यार्थी फेल हुने स्थिति रहने थिएन। विश्वविद्यालयबाट तलब खाने प्राध्यापकले निजी क्याम्पस खोल्ने र उतै पढाउने हिम्मत गर्ने थिएनन्। शैक्षिक मुद्दा छाडेर अन्यन्त्रै लागेकाले विश्वविद्यालयमा विद्यार्थी संगठन र स्ववियुको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ।
विद्यार्थी भनेका त्यो चाहिँ तपाईँको शकुनीले महाभारत खेल्ने पासा जस्तो पासाका गोटी हुन्। पासा खेल्ने अर्कै छ, रिमोट कन्ट्रोल अर्कैले चलाउँछ र त्यही तपाईँको चाहिँ यो चाहिँ मालिकहरूको भनौँ न माओ पार्टीहरूको इसारामा चल्ने विद्यार्थी सङ्गठन चाहिँ आवश्यक छैन। यदि विद्यार्थी सङ्गठनले साँच्चै निर्वाचन गर्ने हो भने त्रिभुवन विश्वविद्यालयका विद्यार्थी सङ्गठन जुन स्वतन्त्र विद्यार्थी युनियन भनेर आउँछ त्यसले सम्पूर्णतः शैक्षिक मागमा केन्द्रित हुनुपर्छ। राष्ट्रिय राजनीति उनीहरूको मुद्दा हुनसक्छ तर दलीय राजनीति हुनु हुँदैन। त्यसै कारण दलीय राजनीतिमा लिप्त हुने अनि तपाईँको ठेक्का पट्टामा लाग्ने अनि तपाईँको भ्रष्टाचारमा डुब्ने खालको विद्यार्थी सङ्गठन अबको लागि तपाईँको चाहिँ त्यो निषेध गरिनुपर्छ।
पञ्चायतकालमा राजनीतिक दलमाथि प्रतिबन्ध लगाइएकाले विद्यार्थी संगठन नै सरकारका गलत कामको विरोधका वाहक थिए। तर अहिले दलहरूले खुला गतिविधि गर्न सक्छन्। त्यसैले विद्यार्थी संगठन र स्ववियुका नाममा शैक्षिक संस्थामा मौलाइरहेको अराजकतालाई कुनै पनि बहानामा छुट दिनु हुँदैन। बरु तिनको औचित्यमाथि सार्थक बहस आजको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।